नमस्कार। आजको यस व्याख्यामा हामी एउटा यस्तो विषयमा गहिरिएर छलफल गर्दैछौँ जसले दिनको मात्र नभई समग्र जीवनकै दिशा तय गर्न सक्छ। त्यो हो हाम्रो बिहानी। परम्परागत ज्ञान र प्राचीन ग्रन्थहरूले बिहान सबेरे उठ्नुलाई केवल एउटा सानो बानी मात्र मानेका छैनन्, यसलाई त एउटा गहिरो शारीरिक र आध्यात्मिक अभ्यासकै रूपमा लिएको छ। आउनुहोस्, यी परम्परागत नित्यकर्मले हामीलाई कसरी ऊर्जावान र उद्देश्यपूर्ण बनाउँछन् सँगै बुझौं।
कवि धरणीधर कोइरालाको एउटा अत्यन्तै शक्तिशाली कवितांश छ नि, जाग जाग अब जाग न जाग, लाग उन्नति विषय अब लाग। सुन्दा कति ऊर्जावान लाग्छ है। यो ओछ्यान छोड्ने साधारण आह्वान मात्र पक्कै होइन। यो त गहिरो निद्रा, अज्ञानता र आलस्यलाई पुरै त्यागेर प्रगतिको बाटोमा लम्किने एउटा ठूलो सन्देश हो। साँच्चै नै बिहानीको सुरुवात भनेकै यस्तै ऊर्जाबाट हुनुपर्छ, होइन र?
अब यो प्रस्तुतिमा हामी मुख्यतया यी कुराहरू हेर्नेछौँ: निद्रा र ब्रह्ममुहूर्तको महत्व, बिहानीको प्राकृतिक सुन्दरता, उठ्ने बित्तिकै गरिने प्रार्थना, हत्केलाको दर्शन अनि मातापिता र पृथ्वीप्रतिको सम्मान। यो एउटा यस्तो यात्रा हो जसले हामीलाई सूर्योदयभन्दा अघिको शान्त समयदेखि लिएर दिनको पहिलो पाइला टेक्ने महत्वपूर्ण क्षणसम्म डोर्याउनेछ।
सुरु गरौं पहिलो खण्डबाट, निद्रा र ब्रह्ममुहूर्त। आखिर निद्रा भनेको शरीरको लागि कति महत्वपूर्ण छ र उठ्ने सही समय कुन हो त?
हाम्रा प्राचीन ग्रन्थहरूले एउटा एकदमै विशिष्ट समयलाई उठ्ने उत्तम समय मानेका छन्। त्यो हो ब्रह्ममुहूर्त। यो भनेको ठिक सूर्य उदाउनुभन्दा करिब 1 घण्टा अगाडिको समय हो। सोच्नुहोस् त, यो कति शान्त र पवित्र समय हुन्छ। हाम्रा सम्पूर्ण परम्परागत बिहानी नित्यकर्महरू यही समयको वरिपरि घुम्छन्, किनकि यो बेला प्रकृतिको ऊर्जा एकदमै सकारात्मक हुन्छ। यो समयमा उठ्नाले दिनभरिको लागि एउटा एकदमै मजबुत आधार तयार हुन्छ।
अब अघि बढौं दोस्रो खण्डतिर, जहाँ हामी बिहानीको प्रकृति र ब्रह्ममुहूर्तको सुन्दरताको बारेमा कुरा गर्नेछौँ।
ब्रह्ममुहूर्तमा उठ्दा हामी सिधै शुद्ध प्रकृतिसँग जोडिन पुग्छौं। कस्तो हुन्छ त त्यो माहौल? चराचुरुङ्गीको मिठो चिरबिर, मौरीको भुनभुन, भर्खरै फक्रदै गरेका फूलहरू, एकदमै स्वच्छ हावा, सफा आकाश अनि निर्मल नदी र झरनाहरू। यो शुद्ध प्राकृतिक अवस्थाको अनुभव गर्नु भनेको साँच्ची नै एउटा ठूलो आशीर्वाद हो। यसले मनलाई कति शान्त र एकाग्र बनाउँछ भन्ने कुरा त अनुभव गरेपछि मात्रै थाहा हुन्छ।
र यो स्वच्छ वातावरणमा उठ्नुका एकदमै ठोस स्वास्थ्य र मानसिक फाइदाहरू पनि छन्। स्रोत सामग्रीका अनुसार ब्रह्ममुहूर्तमा उठ्नाले आयु बढ्छ, बुद्धि र सोच्ने क्षमताको विकास हुन्छ, शरीरबाट रोगहरू टाढा भाग्छन् र दिनभर शरीरमा एउटा छुट्टै किसिमको उमङ्ग र उत्साह छाइरहन्छ। यो केवल आध्यात्मिक कुरा मात्र होइन, यो त पूर्ण रूपमा हाम्रो समग्र शारीरिक र मानसिक स्वास्थ्यसँग जोडिएको विज्ञान नै हो।
तेस्रो खण्डमा प्रवेश गरौँ। यहाँ हामी उठ्ने बित्तिकै ओछ्यानमै हुँदा गरिने महत्वपूर्ण कार्यहरू र प्रार्थनाको चर्चा गर्नेछौँ। यहाँ प्रस्तुत गरिएको जस्तै एउटा बालक जसरी उल्लासका साथ नयाँ दिनको स्वागत गर्दैछ, हाम्रो बिहानी पनि त्यस्तै हुनुपर्छ। बिहान उठ्ने प्रक्रिया अल्छी मान्दै वा झर्को मान्दै होइन, बरु एकदमै सकारात्मक ऊर्जा, खुसी र शारीरिक स्फूर्तिका साथ हुनुपर्छ। यस्तो उल्लासमय सुरुवातले नै त हो नि दिनभरिको लागि सकारात्मक जग बसाल्ने।
आँखा खुल्ने बित्तिकै ओछ्यानमै केही अत्यन्तै शक्तिशाली अभ्यासहरू गर्न सकिन्छ। सबैभन्दा पहिले आफ्नो भलाइ र सकारात्मकताको बारेमा सोच्ने। त्यसपछि रोग जाओस् भन्ने भावनाका साथ आफ्नै हातले शिरदेखि पैतालासम्म छुने। हेर्नुहोस् त, यो कति राम्रो आत्महेरचाहको तरिका हो। त्यसपछि मनमा नै कृतज्ञता व्यक्त गर्दै वन्दना गर्ने अनि अन्त्यमा मुस्कुराउँदै दिनभरि प्रसन्न रहने प्रतिज्ञा गर्ने। सुन्दा सामान्य लागे पनि यी साना अभ्यासले हाम्रो मानसिक स्वास्थ्यलाई निकै बलियो बनाउँछन्।
अब लागौं चौथो खण्डतिर, हत्केलाको दर्शन र यसको महत्व। यो अभ्यास साँच्ची नै एकदमै रोचक छ।
बिहान उठ्ने बित्तिकै आफ्नै हत्केलाको दर्शन गर्नुको पछाडि एउटा गहिरो दर्शन लुकेको छ। त्यो के हो भने हाम्रा आफ्नै हातहरूमा ईश्वरको वास छ। जब हामी यो कुरामा विश्वास गर्छौं, तब महसुस हुन्छ कि यी हातहरू कुनै साधारण अङ्ग मात्र होइनन्, यी त शुभ कर्म र सत्कर्म गर्ने मुख्य साधन पो हुन् त। ईश्वर मेरै हातमा छन्, त्यसैले मेरा हातहरू शुभ कर्ममा लागुन् भन्ने अठोट लिनु नै यस परम्पराको मूल उद्देश्य हो।
यसको संरचना झनै चाखलाग्दो छ। हाम्रा कर्मशील हातहरूमा ईश्वरीय शक्तिलाई कसरी बाँडिएको छ हेरौँ है त। औंलाका टुप्पाहरूमा धनकी देवी लक्ष्मीको वास हुन्छ भन्ने मान्यता छ। त्यस्तै हत्केलाको बीच भागमा ज्ञानकी देवी सरस्वती र हातको नाडी अर्थात् मूल भागमा सृष्टिकर्ता ब्रह्माको वास हुन्छ। यसको सीधा अर्थ के हो भने धन, ज्ञान र सृजनात्मक कार्य, यी तीनौटै कुराको प्रेरणा हामीले हरेक बिहान आफ्नै हातबाट प्राप्त गरिरहेका हुन्छौँ।
यसै दर्शनलाई समेट्ने एउटा अत्यन्तै प्रसिद्ध संस्कृत श्लोक छ, कराग्रे वसते लक्ष्मी, करमध्ये सरस्वती, करमूले स्थितो ब्रह्मा, प्रभाते करदर्शनम। बिहान उठेर आफ्ना हातहरू हेर्दै यो श्लोकको स्मरण गर्नु हाम्रो सांस्कृतिक परम्परामा गहिरोसँग जरा गाडेको एउटा सुन्दर अभ्यास हो। यसले हामीलाई हरेक दिन कर्मयोगी बन्न सिकाउँछ।
अब अन्तिम खण्ड अर्थात् पाँचौं खण्डमा आइपुग्यौं, मातापिता र पृथ्वीको सम्मान। यो भनेको हामी आफ्नो धरातलसँग जोडिने अत्यन्तै महत्त्वपूर्ण अभ्यास हो। कुनै पनि भौतिक काम सुरु गर्नुभन्दा अगाडि आफ्नो मनमा माता र पिताप्रति गहिरो आदरभाव राख्न सिकाइएको छ। हामी जहाँ छौँ, जे छौँ, त्यो हाम्रो परिवार र पुर्खाकै then त हो नि। त्यसैले दिनको सुरुवातमा उहाँहरूलाई कृतज्ञताका साथ सम्झनु हाम्रो बिहानीको चिन्तनको एउटा अत्यन्तै महत्त्वपूर्ण र आधारभूत हिस्सा हो। यसले हामीलाई सधैँ नम्र रहन मद्दत गर्छ। त्यसपछि आउँछ ओछ्यानबाट भुइँमा पाइला टेक्ने क्षण। यसलाई पनि अत्यन्तै ध्यानपूर्वक गर्न सिकाइएको छ। पैतालाले पृथ्वी टेक्नुअघि प्रकृतिको र पृथ्वी माताको प्रार्थना गर्नुपर्छ। म मातृभूमिको ऋण तिर्न सक्ने बनु भन्ने भावनाका साथ पाइला टेक्नुले हामीलाई आफ्नो जन्मभूमिप्रतिको कर्तव्यको बोध गराउँछ। यो केवल भुइँमा टेक्नु मात्र होइन, यो त दिनभरिको लागि एउटा ठूलो जिम्मेवारी काँधमा लिनु हो।
यस समग्र अभ्यासको एउटा सुन्दर निचोड यहाँ देख्न सकिन्छ। एकातिर हाम्रा हातहरू छन्, जसले शुभ कर्म मार्फत हाम्रो भाग्य निर्माण गर्छन्। अर्कोतिर हाम्रा पैतालाहरू छन्, जुन निरन्तर अगाडि बढ्दै लक्ष्य चुम्न मद्दत गर्छन्। कर्मशील हात र निरन्तर अघि बढ्ने पैताला, यही कर्म र गतिको संयोजन नै सफलताको साँचो हो भन्ने सन्देश स्रोतले एकदमै स्पष्ट पारेको छ।
हामी यो व्याख्याको अन्त्यमा आइपुगेका छौँ। यी परम्परागत अभ्यासहरूलाई हेरिसकेपछि एउटा ठूलो प्रश्न मनमा उब्जिन्छ, यदि एउटा व्यवस्थित र ध्यानपूर्ण जागरणलाई हरेक बिहान यसरी नै जीवनमा समावेश गर्ने हो भने समग्र दिनको दिशा र जीवनको गति कस्तो होला? भोलिको बिहानीलाई पक्कै पनि एउटा नयाँ र अर्थपूर्ण दृष्टिकोणबाट हेर्ने प्रयास गरौँ। यो जानकारीमूलक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।